सम्पूर्णमा नमस्कार, म छु तपाईहरुको साथमा बाल चन्द्र परियार। मैले आज तपाईहरुलाई शेयर सम्बन्धी निशुल्क शिक्षा कसरी लिने भनेर एउटा भिडियो गाइडलाइन तयार गरेको छु। यो भिडियोले हजुरलाई निशुल्क शेयर शिक्षा कसरी लिने भनेर मद्दत गर्दछ। मैले तपाईहरुलाई निशुल्क रूपमा शेयर शिक्षा दिनको लागि निकै लामो प्रयास पछाडि भिडियो अटोमेसन गरेर तयारी गरेर राखेको छु। कति साथीहरूलाई मैले त्यो लिङ्क पनि पठाइसकेको छु। कतिले त्यो लिङ्कमा क्लिक गरेर फर्म सबमिट गर्नु भएको छ। मसँग वाट्सएपमा जोडिनु भएका, फेसबुकको मेसेन्जरमा जोडिनु भएका साथीहरूलाई निशुल्क शेयर सम्बन्धी क्लासको भिडियो लिङ्कहरू, फर्महरू गइसकेको छ। तर धेरै साथीहरू अलि अलमलमा पर्नु भएको छ। कसैले फर्म भरेर इमेल खुलेको छैन, इमेलमा गएर स्पाममा गएर इमेल बसिराखेको छ। त्यस कारणले गर्दा कति कन्फ्युजनमा हुनु भएको छ। मलाई कसैले म्यासेज लेख्नु भएको छ, यो फेक रहेछ भन्नु भएको छ। कसैले मेरो इमेल खुलेन भनेर भन्नु भएको छ। कोही फेरि साथीहरू फर्म भरिसकेपछि मसँग अब शेयर क्लास लिनको लागि भनेर तयारी अवस्थामा बस्नु भएको छ, कतिखेर आउँछ अब क्लासमा लिने, जोइन गर्ने भनेर भन्नुभएको छ। साथीहरू, यो तपाईँहरूलाई लागेको कन्फ्युजनलाई क्लियर गर्नेछ। तपाईँहरूले यो भिडियो हेर्नु भएर मेरो 12 दिनसम्मको क्लासमा निशुल्क रूपमा जोडिनु भयो भने तपाईँले कसैलाई पनि शेयर बजार सम्बन्धी प्रशिक्षण लिँदा, तालिम लिँदाखेरिमा कसैलाई पनि पैसा तिर्नु पर्दैन, फ्रीमा लिने। तपाईँहरूको लागि यो मैले निकै लामो प्रयास पछाडि, लामो मेहनत पछाडि चाहिँ यो भिडियो बनाएको र धेरैलाई कन्फ्युजन भएको छ। कतिलाई मैले पर्सनल्ली फोन गरेर पनि यसरी गर्नुहोस् भनेर मलाई जसले फोन गर्नु भएको छ उहाँहरूलाई मैले गाइड पनि गरेको छु। अब कतिले फेरि यो भएन भन्नुभएको छ, अनि अलमलमा पर्नु भएको छ। कतिलाई त आफ्नो आएको स्पाममा, इमेलमा आएको स्पामलाई पनि त्यो not स्पाम गर्न जान्नु भएको छैन। यो भिडियोले हजुरलाई क्लियर बनाउनेछ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। धेरै लामो भिडियो हुँदैन, यो आजको छोटो भिडियो छ। यो भिडियो तयारी गर्ने क्रममा विगत एक हप्तादेखि मैले कुनै नयाँ अपलोड पनि गरेको थिइनँ कि म यसैको तयारीमा थिएँ। त्यस कारणले गर्दा तपाईँहरूको आज यो महत्त्वपूर्ण हुनेछ यो चाहिँ। अब तपाईँहरूलाई लाग्छ यो निशुल्क शेयर बजार शिक्षा कसरी लिने भन्ने हुन्छ। कतिपयका साथीहरूलाई मसँग वाट्सएपमा अथवा फेसबुक मेसेन्जरमा जोडिनु भएकोहरूलाई त्यो लिङ्क गइसकेको छ, गएर पनि तपाईँहरूले त्यो क्लास हेर्न सक्नु भएको छैन, स्प्याममा भएको इमेललाई खोल्न सक्नु भएको छैन। जसले जान्नुभयो, हेर्नुभयो त्यो ठिक छ, यहाँहरूलाई welcome छ। इच्छुक हुनेहरूले फेरि यो भिडियोले हजुरलाई क्लियर बनाउनेछ। तपाईँहरूको आएको इमेलमा तपाईँहरू जोडिन सक्नुहुन्छ। अब कहिले आउँछ तपाईँहरूलाई, यो कसरी आउँछ भन्न लाग्ला। हुनसक्छ मैले वाट्सएपबाट फेरि तपाईँहरूलाई जोडिनु भएकोलाई लिङ्क पठाएको पनि हुन सक्छु। त्यो छ भने वाट्सएप पनि क्लिक गरेर त्यो लिङ्कमा आफ्नो फर्म सबमिट गर्नु होला र मेसेन्जरमा पनि त्यो लिङ्क आइसकेको पनि हुनसक्छ। यदि तपाईँहरू मसँग अगाडि वाट्सएपमा, मेसेन्जरमा काहीँ पनि जोडिनु भएको छैन भने अब यो भिडियोबाट म तपाईँहरूलाई कसरी लिङ्क खोल्ने, फर्म कसरी सबमिट गर्ने र तपाईँको स्प्याममा आएको इमेललाई कसरी not स्प्याम गर्ने र त्यो इमेललाई कसरी व्यवस्थापन गरेर राख्ने सबै कुराहरू चाहिँ मैले आज तपाईँहरूलाई सिकाउने छु। साथीहरू आउनुहोस्, अब ढिला नगरिकन आजको विषयवस्तुतर्फ जाउँ। साथीहरू, यदि तपाईँहरूले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोको पनि, यो भिडियोमा अथवा मेरो कुनै पनि भिडियोमा डिस्क्रिप्सनमा जानुहोला। जस्तो यो डिस्क्रिप्सनमा यहाँनिर यहाँ मोर भन्ने अप्सन छ, यो मोरमा गएर क्लिक गर्नुहोस्। यो मोरमा क्लिक गरिसकेपछि यहाँ आउनेछ। यसरी आउँदा हो यहाँनिर के भनेको छ तपाईँहरूलाई भन्दा, के तपाईँ निःशुल्क शेयर बजार तालिम लिन चाहनुहुन्छ भनेर सोधेको छ। यदि चाहनुहुन्छ भने तलको लिङ्कमा क्लिक गर्नुहोस् भनेर यो लिङ्क दिएको छ। यो लिङ्क दिइसकेपछि तपाईँलाई एउटा यो फर्म खोल्छ। यो फर्ममा, यो लिङ्कमा जहाँ क्लिक गर्नुभयो, यो लिङ्कमा जहाँ क्लिक गर्नुभयो, यो लिङ्कमा क्लिक गरिसके तपाईँले एउटा फर्म खोल्छ। त्यो फर्म हजुरले भर्नुपर्ने हुन्छ। त्यो फर्म भनेको अब यहाँ क्लिक गरेपछि यो फर्म आउँछ। अब यो फर्म तपाईँहरूसँग पपअपमा आइसक्यो। यो फर्ममा तपाईँको मोबाइलमा होस् अथवा ल्यापटपमा केमा युज गर्नु भएको छ त्यहाँ जानुहोस्। यहाँ गएपछि तपाईँले आफ्नो नाम भर्नु होला, त्यसपछि इमेल भर्नु होला, त्यसपछि वाट्सएप नम्बर भर्नु होला। जस्तो मैले नाम यहाँ भरेँ, जस्तो राम भन्ने एउटा नाम भरेँ, जस्तो इमेल भरेँ एउटा मेरो, तपाईँले आफ्नो इमेल भर्नु होला इक्जाम्पलको लागि। अनि यहाँ तपाईँको वाट्सएप नम्बर भर्नु होला। यो सबै भरिसकेपछि हजुरले सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि हजुरलाई बधाई छ, पहिलो दिनको क्लास तपाईँको इमेलमा आइसक्यो भनेको छ। अब तपाईँहरूले कहिले क्लास लिने भन्नु पर्दैन, तपाईँको इमेलमा आइसक्यो है। त्यो फर्म इमेल पहिलो दिनको क्लासको भिडियो आइसकेको छ। यहाँ नोटमा मैले भनिदिएको छु, यदि इमेल इनबक्समा देखिएन भने कृपया स्पाम वा प्रमोसन वा अरू फोल्डरमा पनि गएर बस्न सकेको हुन्छ। त्यहाँ गर्नुभयो भने यदि स्पाममा छ भने not स्पाम गर्नु होला। त्यो not स्पाम गरेन भने त्यो इमेल हजुरको खुल्दैन, not स्पाम गर्नु होला। कसरी हुन्छ त भन्दा अब यो मैले अहिले सबमिट गरेको इमेल हजुरको इमेलमा गइसक्यो, तपाईँहरूलाई पहिलो दिनको हजुरको सुरु भइसक्यो। त्यसपछि दोस्रो दिनको भनेको ठ्याक्कै यसैको 24 घन्टामा दोस्रो दिनको इमेल आउँछ, फेरि अर्को 24 घन्टामा तेस्रो दिनको क्लास आउँछ, फेरि अर्को 24 घन्टामा फेरि चौथो दिनको क्लास आउँछ। यसरी एवं रीतिले हजुरहरूले 12 दिनसम्म 2 हप्ताको क्लास निःशुल्क रूपमा हेर्न सक्नुहुन्छ। अब हजुरको इमेलमा आएर स्प्याममा बस्या छ कि बस्या छैन भनेर चेक गर्नुको लागि हजुरलाई इमेलमा आयो कि आएन, पहिले कतिले मलाई सर हाम्रो इमेलमा आएन भन्नु भएको छ, कसैले फेरि यहाँ क्लिक गरेपछि अब अनलाइन लाइभ क्लासमा जोडिने भनेर फेरि कन्फ्युज हुनुभएको छ। त्यस्तो होइन, हजुरको इमेलमा आइसक्यो। अब कसरी त स्प्याममा गएर बसेको छु नि, यसलाई कसरी नट स्प्याम गर्ने भन्नेतिर म तपाईँहरूलाई लैजान्छु। तपाईँहरूको ल्यापटपमा छ भने ल्यापटपमा पनि मैले यसलाई समस्या समाधान गराउने छु। कसैले मोबाइलमा पनि हुनसक्छ, तपाईँहरूलाई मोबाइलमा छ भने मोबाइलमा पनि गएर त्यसलाई नट स्प्याम गर्न सिक्नु होला। थोरै के अरे मोबाइलमा भएको इन्टरफेस र ल्यापटपमा भएको इन्टरफेस थोरै फरक छ। म तपाईँहरूलाई क्रमैसँग ल्यापटपमा कस्तो आउँछ स्क्रिनमा र मोबाइलमा कसरी त्यसलाई नट स्प्याम गर्ने भनेर म तपाईँहरूलाई सिकाउँछु। अब हेर्नुहोस्, अब मेरो इमेलमा आइसकेको छ। हेर्नुहोस् त के भनेको छ, निःशुल्क शेयर बजार शिक्षा भनेर आइसकेको छ एवं रीतिले। यहाँ मेरो धेरै जिमेलहरू छन्, सबैमा आएको छ। अब स्प्याममा गएको कसरी थाहा पाउने त भन्दा यदि स्प्याममा गएको इमेल छ भने उयो स्प्याममा क्लिक गर्नुहोस् है। अब मेरो इमेल जिमेल लगइन भइसक्यो, हजुरको पनि जिमेल लगइन गर्नुहोस्। जिमेल लगइन गर्छ, यहाँ कुनै इमेलमा देख्नु भएन भने, कतै देख्नु भएन भने अब हजुरले के गर्नुहुन्छ त, हो यहाँ गएर यसरी स्क्रिन गर्नु, साइडमा यसरी गर्नुहोस्। यो गरिसके तपाईँको यहाँ स्प्याम भन्ने हुन्छ, स्प्याममा गएर क्लिक गर्नुहोस्। स्प्याममा गएर क्लिक गर्दाखेरिमा अब मेरो यहाँ निःशुल्क शेयर बजार शिक्षा भनेर चाहिँ डे 1 भनेर पहिलो दिनको क्लास त इमेल आइसकेको छ। यहाँ क्लिक गर्नुभयो भने हजुर के हुन्छ त, यो स्प्याममा आएको इमेल खुल्दैन। के भन्छ, निःशुल्क शेयर बजार शिक्षा तालिममा यहाँलाई हार्दिक स्वागत छ त भन्यो। त्यस पछाडि यहाँ के आयो, फोटो इमेजहरू थियो, इमेज पनि आएन। यहाँ केही डिस्क्रिप्सन भनेको छ हजुरहरूलाई। अनि यहाँ भिडियो छ, पहिलो दिनको भिडियो यहाँ छ, त्यो भिडियो देखाएन किन त्यो स्प्याममा छ। त्यहाँ डे 1 भिडियो हेर्नुहोस् भनेको छ, पहिलो दिनको भिडियोहरूलाई यहाँ क्लिक गर्ने हो। अब यो हजुरको के भयो त, स्प्याममा गएर बसेको कारणले गर्दा खुल्दैन। अब यो नखोलेपछि हजुरले कसरी यसलाई खोलाउने त भन्दा यो स्प्याममा जुन इमेल खुलिसकेको छ ऊ यहाँ माथि हेर्नुहोस् त, हजुरको ल्यापटपमा है, यो चाहिँ मोबाइलमा पनि अहिले मैले हजुरलाई देखाउँछु। यहाँ गएर हजुरले के गर्नुहुन्छ त भन्दा यो नट स्प्याम छ, यहाँ मैले माउस राखेको छु, त्यहाँ नट स्प्याम गरिदिनुहोस्। अब हजुरको त्यो इमेल गएर कहाँ त इमेलमा गएर इनबक्समा बस्छ है, इनबक्समा गएर हेर्न सक्नुभयो। अब डे 1 को video, day 1, day 2, day 3 सबै छन्। अब मेरो हेरौँ अब कहाँ गएर बसेको छ, इनबक्समा क्लिक गरेँ। इनबक्समा क्लिक गरिसकेपछि अब त्यो हजुरको डे 1 को अघि के थियो, इनबक्समा थिएन। अब यो चाहिँ नट स्प्याम गरिसकेपछि इनबक्समा आयो के, इनबक्सको प्राइमरी सेक्सनमा आएर बसिसकेको छ यो चाहिँ। अब यसलाई यहाँ क्लिक गर्नुभयो भने अब हजुरको अघि के थियो, अघिको भिडियोमा त के थियो, यो इमेज पनि देखाएको थिएन, यो पनि देखाएको थिएन। अब यहाँ हेर्नुहोस्, यहाँ तल यो भिडियो पनि देखाएको थिएन, यहाँ क्लिक गर्न मिल्दैन थियो। अब हजुरले के गर्नुभयो त, यहाँ गएर क्लिक गर्नु, यो भिडियोमा क्लिक गर्नुभयो भने हुन्छ, अथवा डे 1 भिडियो हेर्नुहोस् भनेको छ, डे 1 को भिडियो यहाँ क्लिक गरिसकेपछि अब हजुरले यसरी चाहिँ हजुरले डे 1 को भिडियो कहाँबाट यो खुल्यो। अब हजुरको डे 1 को खुल्यो। यसै गरी हजुरको डे 2 को कहिले आउँछ भन्दा पहिलो इमेललाई नट स्प्याम गरिसकेपछि दोस्रो दिन, तेस्रो दिन सबै चाहिँ इमेल आएर तपाईँको इनबक्समा बस्छ। अब तपाईँले डे 1, डे 2 सबैलाई हेर्न सक्नुभयो। यो कहाँबाट त भन्दा अहिले हजुरले ल्यापटप इन्टरफेसमा यो भयो। अब त्यसै गरी हजुरको चाहिँ मोबाइलमा कस्तो इन्टरफेस देखिन्छ भनेर मोबाइलको साथ चलाउने साथीहरूले, मोबाइलबाट इनबक्स खोल्नु भएको साथीहरूले फेरि यो मोबाइलबाट ल्यापटपमा अलिकति स्क्रिनमा फरक इन्टरफेस हुने कारणले गर्दा तपाईँहरूले मोबाइलमा म देखाउन चाहन्छु। अब साथीहरू, तपाईँहरूले यदि मोबाइलमा लगइन गर्नु भएको छ भने यो स्क्रिनमा मैले देखाएँ, तपाईँको इमेलमा इनबक्समा आएर देखिएन, इनबक्समा आएर देखिएन, नदेखिएपछि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरिमा स्पाममा गएर बसिया छ भने मोबाइलको इनबक्स हजुरको लगइन, इमेल लगइन भइसकेपछि ऊ यहाँ माथि तिनवटा तेर्सो लाइन देखिन्छ के हो, यो तिनवटा तेर्सो लाइनमा देख्नु क्लिक गर्नुहोस्। क्लिक गरेपछि हजुरको यो खोल्छ। यो तिनवटा तेर्सो लाइनमा क्लिक गरेपछि यहाँ हजुरले टच गरेपछि यो खुल्छ। यो खुलेपछि त्यहाँ स्क्रल गर्नुहोस्, तलमाथि स्क्रल गर्नु, धेरै अप्सन हुन्छ। अहिले मैले स्क्रिनसट गरेर हजुरलाई राखेको छु, त्यहाँ मध्ये एउटा स्पाम हुन्छ। त्यो स्पाममा क्लिक गरिसकेपछि हजुरको अर्को इन्टरफेस आउँछ। अर्को इन्टरफेस आयो, त्यस पछाडि के छ, अघि जुन हजुरले फर्म साइन अप गर्नुभएको थियो, फर्म साइन अप गरेपछि डे 1 को भिडियो आएको थियो हजुरलाई। डे 1 को क्लासको भिडियो आउने बित्तिकै हो त्यो चाहिँ खुल्छ यहाँनिर। तल अघि मैले ल्यापटपमा देखाए जस्तै तल इमेल हुन्छ, त्यहाँ क्लिक गर्नु मिल्दैन, त्यो खुल्दैन, किन स्पाममा छ। स्पाममा गएपछि त्यो इमेलमा क्लिक गरेपछि त्यहाँ फेरि अर्को हजुरको रिपोर्ट नट स्पाम भन्ने हुन्छ क्या मोबाइलमा चाहिँ। रिपोर्ट नट स्पाम गरिसकेपछि हजुरको अब के त इनबक्समा गएर बसिसक्यो।
इनबक्समा गएर गइसकेपछि हजुरले अल इमेलमा अथवा अल इनबक्समा जानुहुन्छ। अल इनबक्समा गइसकेपछि त्यहाँ क्लिक गर्नुहुन्छ। त्यहाँ क्लिक गरेपछि अब हजुरको डे 1 को भिडियो तयारी भयो। त्यसै गरी हजुरको ठ्याक्क 24 घन्टामा जुन पहिला सब फर्म सबमिट गरेको 24 घन्टामा फेरि दोस्रो दिनको भिडियो आउँछ, फेरि तेस्रो दिनको भिडियो आउँछ। त्यसै गरी हजुरले सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। साथीहरू, हजुरको यो चाहिँ मोबाइलमा अथवा ल्यापटपमा हजुरले स्पाममा आएर बसेको इमेललाई यसरी चाहिँ हजुरहरूले क्लियर गर्न सक्नुभयो। Not स्पाम गरिसकेपछि हामीले भिडियोहरू हेर्न सकिन्छ। अब हजुरको चाहिँ निशुल्क शेयर बजार तालिमको क्लासको हजुरको इमेलमा अटोमेसन भइसकेको छ, प्रत्येक दिनको आउँछ, हजुरहरूले यसरी हेर्न सक्नुभयो। अब हजुरहरूलाई लाग्छ के लाग्छ भन्दा यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि हुन्छ। फेरि महत्त्वपूर्ण कुरा, इमेल त आइसक्यो, कसरी व्यवस्थापन गर्ने भन्ने हुन्छ। त्यसलाई व्यवस्थापन गर्न पनि म थोरै सिकाउँछु हजुरहरूलाई। यो गर्नुभयो भने हजुरले एक ठाउँमा राखेर सबै 12 दिनका इमेलहरू हजुरलाई आफ्नो इनबक्समा एउटा लेबल क्रिएट गरेर लेबलमा राख्नुभयो भने सबै भिडियो त्यसैमा राखिसकेपछि हजुरले आफूले चाहेको बेलामा तपाईँलाई डाउनलोड गर्न पनि परेन, मोबाइल ह्याङ पनि हुँदैन, हजुरहरूलाई छुट्टै एप्लिकेसन डाउनलोड र सफ्टवेयर पनि चाहिएन, नचाहेकोहरू इमेलमा आउँछ। आफूले चाहेको बेलामा त्यो क्लासलाई फेरि हेर्न चाहनुभयो भने तपाईँ निःशुल्क गएर फेरि हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। अब म तपाईँहरूलाई कसरी चाहिँ यसलाई म्यानेज गर्ने त नि इमेललाई भनेर थोरै त्यतातर्फ लैजान चाहेँ। अब तपाईँहरूको इमेलमा त आइसकेको छ यसरी है, धेरै खालको इमेलहरू छ, डे 1 को, डे 2, डे 3 को। अब मेरो पनि यहाँ विभिन्न उसमाहरू आएर बस्या हुनसक्छ। मैले इनबक्समा क्लिक गरेको छु। अब यहाँ हेर्नुहोस् त, मेरो इनबक्समा प्रमोसनमा कुनै चाहिँ इनबक्समा रहेछ, कुनै इमेल चाहिँ प्रमोसनमा गएर रहेछ। मैले हजुरलाई यहाँ प्रमोसनमा दुईवटा इमेल, दुईवटा क्लास प्रमोसनमा आएर बस्या रहेछ, अनि दुईवटा फेरि कहाँ पर बस्या रहेछ त, फेरि एउटा फेरि उसमा इनबक्समा प्राइमरीमा गएर बस्या रहेछ। त्यो हजुरहरूको पनि त्यसै गरी जहाँ पनि बस्न सक्छ है। Not स्पाम गरिसकेपछि त्यो इनबक्समै आएर बस्छ, प्राइमरी सेक्सनमै आएर बसेको हुन्छ। अहिले म यहाँ पहिले यता ल्याएर राखेको भएर यतातिर आएर रहेछ। अब तपाईँहरूलाई मेरो डे 1 र डे 3 र डे 2 को दुईवटा क्लास यहाँ रहेछ। यहाँनिर यो दुईवटा इमेल चाहिँ अब यसैलाई एउटै इमेलमा राख्नु, अब त्योभन्दा पछाडिको इमेल पनि हजुरलाई त्यहीँ ल्याएर राख्न पर्यो भने कसरी गर्ने त त्यसलाई म यो अब थोरै त्यतातिर सिकाउन चाहन्छु। अब कसरी गर्ने त भन्दा हजुरले यहाँनिर यो सेक्सनमा छ, हामी इमेल लगइन भएको इन्टरफेसमा छौँ। इन्टरफेसमा गरिसकेपछि हो यहाँ हेर्नुहोस् त, यहाँ दाहिने साइडमा यदि हजुरको ल्यापटप मोबाइलमा छ भने यो तेर्सो लाइन मोबाइलमा माथि हुनसक्छ है, त्यहाँ क्लिक गर्नुहोस् र अनि यहाँ तल यो यहाँ आफू यसरी चाहिँ सार्नुहोस्, तल माथि यसरी सार्नुहोस्। हो यहाँनिर मोर भन्ने देखिन्छ, यो मोरमा क्लिक गर्नु भएपछि यहाँ सार्नु होला। त्यस पछाडि हजुरको प्लस चिन्हसँगै क्रिएट न्यू लेभल भन्ने आउँछ क्या। हो क्रिएट न्यू लेभल, अहिले माउस मैले लगाएको छु, क्रिएट न्यू लेभलमा जानुहोस्। क्रिएट न्यू लेभलमा गइसकेपछि एउटा पपअप आउँछ यहाँनिर। हो यो लेभलको नाम दिनुहोस्। अब हजुरले मेरो बाल चन्द्र परियार भन्ने इमेलबाट नामबाट हजुरलाई इमेल आएको हुनसक्छ, त्यही नाममा सेभ गर्नुहुन्छ कि अथवा शेयर मार्केट फ्री क्लास भनेर हजुरले यो लेभललाई नाम दिनुहोस्। नाम देखिसकेपछि हजुरले यसलाई क्रिएट गर्नुहोस्। क्रिएट गर्नुभयो हजुरको अब यहाँ एउटा के गर्दा यहाँनिर शेयर मार्केट फ्री क्लास भन्ने एउटा लेभल्स हजुरको यहाँ देखियो है। यसमा लगेर राख्ने अब हामीलाई यहाँ हामीसँग के छ त, यहाँ पहिला दुईटा इमेल छ, दुई दिनको डे 2 र डे 3 को छ यहाँनिर है। डे 2 र डे 3 लाई मैले यो शेयर मार्केटको फ्री क्लास भन्नेमा लैजान चाहन्छु। अब के गर्नुहुन्छ त, डे 3 लाई पनि मैले यहाँ टिक गरेँ अनि यो डे 2 को क्लास पनि यो छ। यस्तै गरी हजुरलाई यो चाहिँ शेयर मार्केटको क्लासमा मात्रै होइन, अरू बेला पनि काम लाग्छ नि। इमेललाई कसरी व्यवस्थापन गर्ने भनेर कन्फ्युजन हुन्छ, यो अरू बेला पनि हुन्छ। हजुरहरूले टिएमएस को प्रयोग गर्दाखेरि पनि हजुर कति इमेलहरू आएर स्प्यामतिर बसेको हुन्छ, त्यतिखेर पनि काम लाग्छ, इभन अन्य बेला पनि काम लाग्छ। त्यसरी यो महत्त्वपूर्ण छ। अब मैले हजुरको दुईटा दिनको क्लासलाई कहाँ यो शेयर मार्केट फ्री क्लासमा लैजान खोजेको, दुईटा टिक भइसक्यो। भइसकेपछि यहाँ माथि यस्तो आउँछ क्या चिन्ह, त्यसको यो चिन्हमा मुभ टु भन्ने हुन्छ। यो मुभ टुमा यसरी क्लिक गरिसकेपछि अघि हामीले शेयर मार्केट फ्री क्लास भनेर बनाएको थियौँ, हो यो यहाँ देखिन्छ यो लेभल। मुभ टु भनेपछि शेयर मार्केट फ्री क्लास भनेपछि अब अघि दुईटा सिलेक्ट गरेको इमेल चाहिँ कहाँ त शेयर मार्केटको फ्री क्लास हो, यसमा गएर बस्यो। यहाँ हेर्न सक्नुहुन्छ हजुरले डे 2 र डे 3 को यसरी आयो यहाँ। अब त्यस पछाडिको हजुरको 3 दिनको, चौथो दिनको, पाँचौँ दिनको जति आउँछ इमेलहरूलाई त्यसै गरी सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि move to share market free class अथवा त्यो लेभलको नाम हजुरले के दिनुभएको थियो त्यहाँनिर गएर हजुरहरूले हेर्न सक्नुभयो है। अब मेरो 2 र 3 दिनको, दोस्रो दिन र तेस्रो दिनको त यहाँ मेरो कहाँ शेयर मार्केट फ्री क्लासमा इमेल आयो। अब पहिलो दिनको इमेल पनि मेरो यहाँ छ, यहाँ चाहिँ शेयर मार्केट फ्री क्लास, यसलाई पनि अहिले लेभलमा लैजान चाहन्छु। के गर्ने त्यसको लागि यसमा गएर टिक गर्ने, यहाँलाई क्लिक गर्ने, सिलेक्ट गर्ने, यहाँ टिक चिन्ह आयो यहाँनिर।
यो टिक चिन्ह आइसकेपछि ऊ यहीँनिर यो एरो कीमा गएर जानुहोस्, यहाँ मुभ टु भनेर देखाउँछ। मुभ टुमा गइसकेपछि यहाँ क्लिक गर्नुहोस् अनि हजुरले बनाएको लेभल यहीँ देखिन्छ। शेयर मार्केट फ्री क्लासमा लैजाने हो नि हामीले यसलाई। यसरी शेयर मार्केट फ्री क्लासमा लानुहोस्। अब हजुरको शेयर मार्केट फ्री क्लास भन्ने लेभलमा क्लिक गर्नुहोस्, तिनवटा इमेल आएर बस्यो। अब हजुरले पछि यसरी हजुरको व्यवस्थापन भइसक्यो सबै इमेलहरू, 12 दिनको इमेल यहाँ हुन्छ। हजुरले जहिले पनि शेयर मार्केटको फ्री क्लास हेर्नु पायो भने हजुरले डे 1, डे 2, डे 3 कुन चाहिँ क्लास हेर्ने हो, त्यो कुन क्लासमा के भिडियो राखेको छ त्यहाँ डिस्क्रिप्सन सबैहरू टाइटलमा भनेको छ। हजुरले मजाले जान्नुहुन्छ। आफूले चाहेको बेलामा, आफूले समय भएको बेलामा तपाईँले सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। यो भिडियो हजुरले इभन तपाईँले मात्रै होइन, तपाईँको बाबु नानीहरूलाई पनि दिन सक्नुहुन्छ, साथीभाइहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ, त्यहाँ गएर लिङ्क गरेर सेयर गर्न सक्नुभयो। यसरी हजुरलाई यो एउटा महत्त्वपूर्ण शेयर मार्केट सम्बन्धी लिस्ट निःशुल्क रूपमा सिक्नको लागि एकदम महत्त्वपूर्ण क्लास हुन्छ है। यो भिडियोहरू चाहिँ मैले धेरै लामो समयको मेहनत पछाडि तयारी गरेको यो भिडियो, जसले चाहिँ शेयर बजारमा प्रवेश गर्न जान्न चाहनुहुन्छ भने उहाँहरूले चाहिँ यसरी गर्न सक्नुभयो। पैसै नतिरिकन म थोरै आफै सेल्फ स्टडी गरेर पनि गर्न सक्नुहुन्छ। हजुरलाई यो महत्त्वपूर्ण हुन्छ, त्यसैले यो हेर्नुहोला। अब तपाईँहरूलाई लाग्छ फेरि डे 1 को भिडियो त हेर्नुभयो, अब डे 2 को भिडियो हेर्नलाई आज हेर्दै हुनुहुन्छ, सपोज आज लगइन गर्नुभयो, आज लगइन गरिसकेपछि डे 2 को भिडियो हेर्नलाई फेरि एक दिन कुरेर बस्ने त फेरि म छिटै हेर्छु, म आशा आज टाइम छ भन्न पनि सक्नुहुन्छ नि। सक्नुभयो भने तपाईँलाई दुईटा अप्सन छ। एउटा त के छ भन्दा यही भिडियोको चाहिँ डिस्क्रिप्सनमा क्लिक गर्नुभयो भने मैले डिस्क्रिप्सनमा डे 1, डे 2, डे 3 को 12 दिनसम्मको सबै भिडियो लिङ्क यहीँ राखिदिएको छु, यहीँ गएर क्लिक गरेर पनि हजुरले हेर्न सक्नुभयो। एउटा विकल्प। अर्को विकल्प फेरि के हुन्छ, यो डे 1 को भिडियो हजुरले हेर्दै जानुभयो, गरिसकेपछि अन्तिममा जानुहुन्छ नि, अन्तिममा जाँदाखेरिमा यहाँनिर हो यो लिङ्क आउँछ मेरो, यहाँ यो भिडियो हेरेर सकिने बेलामा हो यहाँ डे 2 को भिडियो हेर्नलाई भनेर यहाँ आउँछ, यहीँ क्लिक गरेर पनि हजुरले यसरी दोस्रो दिनको क्लास हेर्न सक्नुभयो। त्यसै गरी तेस्रो दिनको हेर्न सक्नुहुन्छ, चौथो दिनको एकै दिन हेर्न पनि सक्नुहुन्छ। र हजुरले साइन अप गरिसकेपछि इमेलमा आउने इमेलले क्लासहरूले हजुरको इमेलमा म्यानेज गरेर फेरि मेनुले आफ्नो इमेलबाट हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। मैले आशा गरेको छु साथीहरू यो भिडियो तपाईँहरूलाई अति नै महत्त्वपूर्ण छ शेयर बजार निःशुल्क शिक्षा लिनको लागि। फेरि तपाईँहरूलाई लाग्न सक्छ के भने यो भिडियोबाट त हामीले के गर्ने, क्लास लिन पाइएन, राम्रोसँग बुझ्न पाइएन, टिचरसँग छलफल गर्न सकिएन, इन्स्ट्रक्टरसँग प्रशिक्षकसँग छलफल गर्न पाइएन, दोहोरो संवादमा बसेर मेरो लाइभ क्लासमा जोडिन चाहनुहुन्छ भने पनि फेरि तपाईँहरूलाई म लाइभ क्लासबाट पनि विगत लामो समयदेखि 2018 भनेको 8 वर्षदेखि अगाडिबाट म शेयर बजारको दोस्रो बजारमा कसरी ट्रेडिङ गर्ने, नयाँ हुनुहुन्छ भने एकदम बिगिनर हुनुहुन्छ भने पनि बिगिनर फ्रेन्डलीबाट लिएर इन्टरमिडिएट एडभान्स लेभलसम्मको शेयर बजार क्लासहरू म प्रत्यक्ष पनि तपाईँहरूलाई गराउँछु। जुन क्लासमा हजुरले प्रत्यक्ष नबुझेको कुरा सोधेर मसँग प्रत्यक्ष क्लासमा जोडिन सक्नुहुन्छ। त्यसमा हामीले चाहिँ एकदम बिगिनर फ्रेन्डली चाहिँ शेयर बजार के हो, शेयर बजारमा कसरी प्रवेश गर्ने, आइपिओहरू कसरी भर्ने, टिएमएस प्रयोग गरेर शेयरहरू कसरी खरिद बिक्री गर्ने, एकदम बेसिकबाट लिएर आएर अनि एडभान्स लेभलसम्म भनेको शेयर बजारमा नयाँ लगानीकर्ताहरू कसरी फसिन्छन्, ठुला लगानीकर्ताहरूले बजारलाई कसरी मेनिपुलेट गर्छन्, कस्तो अवस्थामा दोस्रो बजारमा किन्ने, कस्तो अवस्थामा बिक्री गर्ने, कसरी हामी लो रिस्कमा हाई गेन गर्न सकिन्छ भन्ने सबै स्ट्राटेजीहरू मेरो प्रत्यक्ष क्लासमा छलफल गरेर हामी सिक्न सक्छौँ। यदि तपाईँहरू पनि मेरो क्लास चाहिँ हरेक आइतबार चाहिँ नयाँ क्लास हुन्छ, कुनै आइतबार एउटा आइतबार बिहानमा हुन्छ भने अर्को आइतबार बेलुकामा हुन्छ क्लास, 7 बजेदेखि 8 बजे हुन्छ। अफिसियल मान्छेहरू, अब दिउँसोमा नभ्याउने मान्छेहरू मेरो अनलाइनमा प्रत्यक्ष क्लासमा जोडिएर तपाईँहरूले मसँग बेनिफिट लिन सक्नुहुन्छ। फी धेरै छैन, जम्मा 3000 मात्रै हो। मेरो हरेक दिनको क्लासहरू एकदम इम्पोर्टेन्ट र फ्रुटफुल हुन्छ तपाईँहरूलाई भन्ने आशा गर्दछु। र फेरि यदि मेरो यो लिङ्कमा सब्सक्राइब गरेर जोडिनु भएको साथीहरूलाई फेरि नयाँ क्लास अपडेट हुँदाखेरिमा तपाईँहरूलाई हाम्रो क्लास आउँदैछ है, नयाँ हुँदैछ यति बेला भनेर इमेल पनि आएको हुन्छ, इमेल पनि चेक गर्दै गर्नुहोस्। फेरि तपाईँहरूलाई मैले नयाँ भिडियो शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीहरू राखेँ भने पनि फेरि तपाईँहरूलाई आफ्नो इमेलमा आएको हुन्छ जानकारी चाहिँ, त्यहाँबाट पनि तपाईँहरूलाई अपडेट दिन सक्नुहुन्छ। साथीहरू यो भिडियो तपाईँहरूलाई कस्तो लागेको छ, यदि यहाँहरूलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोला, तपाईँको जिज्ञासा कमेन्टमा लेख्नुहोला। मेरा भिडियोहरू आउने बित्तिकै तपाईँले हेर्नको लागि फेरि यो भिडियोलाई सब्सक्राइब गर्न नछुटाउनुहोला भन्दै म अहिले तपाईँहरूसँग बिदा हुन्छु। यो भिडियो तपाईँहरूलाई उपयोगी भयो भन्ने मैले आशा गरेको छु भन्दै अहिले बिदा हुन्छु। Bye bye.